र सबै हेर्नुहोस्, हाम्रो हातमा सबैको भोट कार्ड पनि छ, सबै कुरो पनि छ। अस्ति हामीले जिताएको बीजेपी गभर्मेन्टले यही दुःख दियो हामीलाई, अरू चाहिँ केही दिएन। न तपाईँहरूलाई बाटो दियो, न पानी दियो, न बत्ती दियो, न फर्केर आएर धन्यवाद पनि दिएन होला। तर यो एउटा दुःख चाहिँ दियो तपाईँहरूलाई। फेरि तपाईँहरूले म चाहिँ इन्डियाको सिटिजन हो भनेर प्रुभ गर्नु पर्दैछ। अहिले ब्लक अफिसबाट एसआरसीको फर्म्सहरू भरिँदैछ, कतिजना मान्छे कन्फ्युज छ त्यसमा। यति बेला मेम्बरहरूको ठुलो दायित्व हुन्छ, उहाँहरूको फर्म ठिक छ ठिक छैन, मान्छेले बुझेको छैन पछि उहाँहरूलाई राखेर बुझाएर काउन्सिलिङ गरेर फर्म भर्नुमा पुरा हेल्प गर्नुपर्छ। अब कतिजनाको मान्छेको फर्म भर्नुमा गलत भयो भने भोट कार्डमा भोलिको दिनमा प्रब्लम हुन्छ। र सबै हेर्नुहोस्, हाम्रो हातमा सबैको भोट कार्ड पनि छ, सबै कुरो पनि छ। अस्ति हामीले जिताएको बीजेपी गभर्मेन्टले यही दुःख दियो हामीलाई, अरू चाहिँ केही दिएन। न तपाईँहरूलाई बाटो दियो, न पानी दियो, न बत्ती दियो, न फर्केर आएर धन्यवाद पनि दिएन होला। तर यो एउटा दुःख चाहिँ दियो तपाईँहरूलाई। फेरि तपाईँहरूले म चाहिँ इन्डियाको सिटिजन हो भनेर प्रुभ गर्नु पर्दैछ। यो बुथबाट त बीजेपीलाई जिताएको छु नि त मैले, तपाईँहरूले दिएको तपाईँहरूलाई बाटो पनि दिएन, फर्केर आएर पानी पनि दिएन, बत्ती पनि दिएन, तर दुःख चाहिँ दियो है तपाईँहरूलाई। यो दुःख चाहिँ बीजेपी गभर्मेन्टले नै दिएको, यो अन्नेसेसरी दुःख दिएको नि त, होइन भन्नुहोस् त। अब हाम्रो बाउ बाजे बराजुदेखि सबै यहीँ छ, अनि तपाईँहरूलाई फेरि पनि केही नभए पनि टेन्सन त थियो हो, कसैको भोट काट्नु सक्दैन होला, तर हामी डकुमेन्ट्स राख्नुमा अलिकति कमजोरै छौँ नि त, कागजपत्र राख्नुमा अलिक कमजोरै छौँ नि त हामी, हेर्नुहोस्। र अहिले सब कागजपत्र खोज्नु लाग्दैछ। यो चाहिँ हिजो अस्ति जिताएको हामीलाई केही नदिई एउटा दुःख चाहिँ दिएको छ अब। र आउने दिनमा दुःख चाहिँ याद गर्नुपर्छ हामीले।